सम्पूर्ण साथीहरूलाई नमस्कार। आज हामी सार्वजनिक बडापत्र सम्बन्धी नयाँ तथा पुराना र सम्भावित प्रश्नहरूको बारेमा डिस्कस गर्नेछौँ। त्यो सबै मिलाएर 95वटा होइन 95वटा क्वेसन रहेको छ, प्रश्नहरू रहेको छन् एमसिक्यू, जुन पब्लिक म्यानेजमेन्टमा विभिन्न परीक्षामा सोधिन्छ, जस्तै एचए, स्टाफ नर्स होइन, फार्मेसी, ओभरसियर, यो सबैमा सोध्छ। पाँचौँ र चौथो तहमा फार्मेसी के अरे पब्लिक म्यानेजमेन्टबाट क्वेसन सोध्छ। पहिलो क्वेसनबाट जाऊँ। पहिलो क्वेसन रहेको छ, सार्वजनिक बडापत्र भनेको के हो? अप्सन ए, सेवा प्रदायकले सेवाग्राही समक्ष गरेको लिखित प्रतिबद्धता। अप्सन बी, सरकारी कर्मचारीको सेवा शर्त। अप्सन सी, राजनीतिक घोषणापत्र। अप्सन डी, आर्थिक बजेट विवरण। यो सार्वजनिक बडापत्र सम्बन्धी मैले एउटा भिडियो अगाडि नै बनाइसकेको छु, जुन तपाईँ मेरो च्यानलमा हेर्न सक्नुहुन्छ। त सार्वजनिक बडापत्र भनेको के हो? कुनै पनि निकायले होइन, कुनै पनि निकायले आफूले प्रदान गर्ने सेवा के कसरी प्रदान गर्ने भन्ने सबै कुराहरू एउटा लिखित प्रतिबद्धता गरेको हुन्छ, त्यसलाई नै के भनिन्छ? सार्वजनिक बडापत्र भनिन्छ। अनि क्वेसनमा के रहेको छ? सार्वजनिक बडापत्र भनेको के हो? त सार्वजनिक बडापत्र भनेको सेवा प्रदायकले, यसको करेक्ट एन्सर के हुन्छ? सेवा प्रदायकले सेवाग्राही समक्ष गरेको लिखित प्रतिबद्धता। क्वेसन नम्बर 2 मा छ, विश्वमा सार्वजनिक बडापत्रको अवधारणा कुन देशबाट आएको हो? त विश्वमा सार्वजनिक बडापत्रको अवधारणा बेलायतबाट आएको हो। कहिले आएको हो? त सन् 1991 जुलाई 22मा। त्यो बेलाको तत्कालीन प्रधानमन्त्री को थियो? त जोन मेजर थियो। जोन मेजरको पालामा नागरिक बडापत्र, सार्वजनिक बडापत्रको अवधारणा आयो। क्वेसन नम्बर 3 मा छ, बेलायतमा सार्वजनिक बडापत्रको सुरुवात कहिलेबाट भयो? त बेलायतमा सार्वजनिक बडापत्रको सुरुवात 1991 जुलाई 22मा भयो, अप्सन ए। क्वेसन नम्बर 4 मा रहेको छ, सार्वजनिक बडापत्रको सुरुवात कुन प्रधानमन्त्रीको पालामा भएको थियो? त हामीले कुरा गरिसक्यौँ, जोन मेजरको पालामा भएको थियो। अर्को क्वेसन छ, फ्रान्सले सर्भिस चार्टर होइन, जसलाई जीवन सम्बन्ध पनि के अरे जीवन दस्तावेज पनि भनिन्छ, पब्लिक चार्टर पनि भनिन्छ, सर्भिस चार्टर पनि भनिन्छ, नागरिक बडापत्र पनि भनिन्छ, सार्वजनिक बडापत्र पनि भनिन्छ। त फ्रान्सले कहिले लागू गरेको थियो? त फ्रान्सले सन् 1992मा लागू गरेको थियो। क्वेसन नम्बर 6 मा छ, जोन मेजरले अगाडि सारेका सार्वजनिक बडापत्रका कतिवटा सिद्धान्तहरू छन्? जोन मेजरले अगाडि सारेका सार्वजनिक बडापत्रका जम्मा 6वटा सिद्धान्तहरू छन्, 6वटा प्रिन्सिपलहरू छन्। क्वेसन नम्बर 7 मा रहेको छ, सन् 1998मा टोनी ब्लेयरले कतिवटा सिद्धान्तसहित परिमार्जित बडापत्र ल्याएका थिए? अप्सन ए 6वटा, अप्सन बी 8वटा, अप्सन सी 9वटा, अप्सन डी 10वटा। त्यसको करेक्ट एन्सर भनेको 9वटा सिद्धान्तबाट ल्याएका थिए। यो सबै हाम्रो अगाडिको युट्युब अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ, कुन कुन 9वटा प्रिन्सिपलहरू थियो भनेर। 8 नम्बरमा छन्, नेपालमा सार्वजनिक बडापत्र लागू गर्न सुझाव दिने निकाय कुन हो? त सुझाव दिने निकाय भनेको प्रशासन सुधार आयोग 2048 हो। त्यस्तै क्वेसन नम्बर 9 मा छ, प्रशासन सुधार आयोग 2048 को अध्यक्ष को थिए? Option A Krishna Prasad Bhattarai, Girija Prasad Koirala, Manmohan Adhikari, Suryabahadur Thapa. त्यसको करेक्ट एन्सर भनेको गिरिजा प्रसाद कोइराला हो। क्वेसन नम्बर 10 मा छ, नेपालमा निमुखलाई न्याय र विपन्नलाई आय कार्यक्रम मार्फत बडापत्रको सुरुवात कहिले भएको थियो? अप्सन ए 2050, अप्सन बी 2056, 2061, 2064। त्यसको करेक्ट एन्सर भनेको विक्रम सम्वत 2056मा भएको थियो, सन् 1998मा। त्यसपछि नेपालभरका सबै कार्यालयमा सरकारी कार्यालयमा वडापत्र कहिले अनिवार्य गर्यो सबै कार्यालयमा? त यो भनेको विक्रम सम्वत 2061बाट लागू गर्यो। अर्को प्रश्न रहेको छ, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन कहिले जारी भयो? त ऐन भनेको 2064मा जारी भयो र नियमावली भनेको 2065मा। क्वेसन नम्बर 13मा के रहेको छ, कुन ऐनले सार्वजनिक वडापत्रलाई बाध्यकारी कानुनी रूप बनाएको छ? त्यसको करेक्ट एन्सर के हुन्छ? सूचना सम्बन्धी हक, सूचनाको हक सम्बन्धी ऐन 2064ले। क्वेसन नम्बर 14मा के छ, नेपाल सरकारले क्षतिपूर्ति सहितको नागरिक वडापत्र व्यवस्थापन निर्देशिका कहिले स्वीकृत गर्यो? 2069 माघ 15 गते, 2070 वैशाख 2 गते, 2064 असार 5 गते, 2073 असोज 16 गते। त्यसको करेक्ट एन्सर के हुन्छ? 2069 माघ 15 गते के गर्यो? नेपाल सरकारले क्षतिपूर्ति सहितको नागरिक वडापत्र व्यवस्थापन निर्देशिका स्वीकृत गर्यो। क्वेसन नम्बर 15मा क्षतिपूर्ति सहितको नागरिक वडापत्र पहिलो चरणमा कतिवटा विभागबाट लागू गर्यो? त 5वटा विभागबाट लागू गर्यो। यो भनेको हामी सबै अगाडिको भिडियोमा डिस्कस गरिसकेका छौँ, लेक्चरमा छँदैछ सार्वजनिक वडापत्रको, सबै यहाँ हेर्न सक्नुहुन्छ अर्को भिडियोमा। यहाँ भनेको छ क्षतिपूर्ति सहितको वडापत्र व्यवस्थापन निर्देशिका 2079 माघ 15 गते र 5वटा विभाग भनेको कुन कुन हो? त अध्यागमन विभाग हो, वैदेशिक रोजगार विभाग हो, यातायात व्यवस्था विभाग हो र भूमि सुधार तथा व्यवस्था विभाग र नापी विभाग हो। अर्को क्वेसन नम्बरमा जाऊँ, क्वेसन 15मा जाऊँ। 16, पहिलो चरणमा क्षतिपूर्ति सहितको वडापत्र लागू भएका विभागमा तलको मध्ये कुन पर्दैन? त हामीलाई अप्सन सबै थाहा छ, 5वटामा बाट सुरु भएको थियो, 5वटाबाट सुरु भएको थियो। कुन कुन पर्छ? त अध्यागमन विभाग पर्छ, यातायात व्यवस्था विभाग पर्छ, नापी विभाग पर्छ, तर राजधानी विभाग पर्दैन। क्वेसन नम्बर 17मा रहेको छ, नेपालमा पहिलो पटक डिजिटल नागरिक वडापत्रको सुरुवात कहाँबाट भयो? त डिजिटल नागरिक वडापत्रको सुरुवात जिल्ला प्रशासन कार्यालय काठमाडौँ, जिल्ला विकास समिति रुकुम, जिल्ला प्रशासन कार्यालय तेह्रथुम, नापी विभाग ललितपुर। कहाँबाट भएको हो? त जिल्ला विकास समिति रुकुमबाट भएको हो। डिजिटल नागरिक वडापत्रको सुरुवात कहिलेबाट भएको हो? त 2073 6 महिना 16 गतेबाट। अडियो प्रविधिमा आधारित नागरिक वडापत्रको सुरुवात कहाँबाट भएको हो? रुकुमबाट, तेह्रथुमबाट, काठमाडौँबाट, कास्कीबाट। यसको करेक्ट एन्सर भनेको तेह्रथुमबाट। जोन मेजरका 6वटा सिद्धान्त तलका मध्ये कुन हुन्, कुन पर्दछ? त गुणस्तर ठिक छ, छनौट पनि ठिक छ, पारदर्शिता पनि ठिक छ र यसको करेक्ट एन्सर माथिको सबै हुन जान्छ। क्वेसन नम्बर 21मा रहेको छ, संयुक्त राष्ट्र सङ्घका अनुसार वाडापत्र लागू गर्ने चरण कतिवटा छन्? त वाडापत्र युएनएको अनुसार कतिवटा चरण पुरा गरेर गर्नुपर्छ? त 9वटा चरण पुरा गरेर गर्नुपर्छ। क्वेसन नम्बर 22मा रहेको छ, सुशासन ऐन 2064 को कुन दफामा नागरिक वडापत्र राख्नुपर्ने व्यवस्था छ? त दफा 25 बमोजिम रहेको छ। सुशासन नियमावली अनुसार कुनमा छ? त दफा 14मा रहेको छ। यहाँ प्रश्नमा ऐनको कुरा भनेको छ अनि यहाँ नियमावलीको कुरा भनेको छ। क्वेसन नम्बर 24मा वाडापत्रमा उल्लेख हुनुपर्ने कुराहरू तलको मध्ये कुन कुन पर्दछ? अप्सन पढ्नुहोला। यो पनि पर्छ, यो पनि पर्छ र सेवा शुल्क पनि पर्छ। त यसको करेक्ट एन्सर माथिको सबै हुन जान्छ। अर्को छ, घुम्ती सेवा सम्बन्धी व्यवस्था सुशासन ऐनको कुन दफामा छ? त ऐनको कुन दफामा छ? ऐनको दफा 26मा घुम्ती सेवा रहेको छ। क्वेसन नम्बर 26मा छ, क्षतिपूर्ति दाबी गर्नका लागि तोकिएको ढाँचामा निवेदन कहाँ पेश गर्नुपर्दछ? त निवेदन पेश गर्नलाई तोकिएको अधिकारी वा निकाय समक्ष पेश गर्नुपर्दछ।
क्वेसन नम्बर 27 मा के छ? जिल्ला स्तरीय कार्यालयले सेवा नदिएमा क्षतिपूर्तिका लागि कसलाई निवेदन दिनुपर्दछ? जिल्ला स्तरीय कार्यालयले सेवा नदिएमा क्षतिपूर्तिका लागि कसलाई निवेदन दिनुपर्छ? त यसको अप्सनहरू प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय समिति प्रमुख, क्षेत्रीय प्रशासक र मन्त्री। यसको करेक्ट भनेको प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिनुपर्दछ। क्वेसन नम्बर 28 मा के छ? जिल्ला प्रशासन कार्यालयले नै सेवा नदिएमा क्षतिपूर्तिका लागि कहाँ निवेदन दिने? त्यसको करेक्ट एन्सर भनेको गृह मन्त्रालय हुन्छ। अनि मन्त्रालयले आफैले सेवा प्रदायक भएमा क्षतिपूर्तिको लागि कहाँ निवेदन दिनुपर्छ? त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा। क्षतिपूर्ति निर्धारण समितिमा जिल्ला स्तरमा अध्यक्ष को हुन्छ? त यो पास्ट इयर क्वेसन पनि हो, गण्डकीमा सोधेको क्वेसन हो। त यसको करेक्ट एन्सर हुन्छ जिल्ला समन्वय समितिको सभापति। पास्ट इयर क्वेसन हो, गण्डकी प्रदेशमा सोधेको। अर्को 31 नम्बर प्रश्न के रहेको छ? क्षतिपूर्ति बापत अधिकतम कति रकम पाउने व्यवस्था गरिएको छ? त अधिकतम भनेको 5000 व्यवस्था गरिएको छ। क्षतिपूर्ति माग दावी गर्दा सेवा प्राप्तिमा ढिलाइ भएमा कति दिनभित्र निवेदन दिनुपर्दछ? त 3 दिनभित्र निवेदन दिनुपर्दछ। अनि 7 दिनभित्र के गर्नुपर्छ? निर्धारण समितिले त्यो टुङ्ग्याउनुपर्छ। क्षतिपूर्तिको निर्णयमा चित्त नबुझेमा कति दिनभित्र पुनरावेदन गर्न सकिन्छ? त पुनरावेदन भनेको 7 दिनभित्रमा पुनरावेदन फेरि दिन सकिन्छ। अनि पुनरावेदन सुन्ने निकायले कति दिनभित्र निर्णय गरिसक्नु पर्दछ? त 15 दिनभित्र के गर्नुपर्दछ? पुनरावेदनको माथि निर्णय गरिदिनु पर्दछ। क्वेसन नम्बर 36 मा के छ? प्रत्येक कार्यालयले तत्काल क्षतिपूर्ति दिनका लागि के गर्नुपर्दछ? त कोष खडा गर्नुपर्दछ। क्वेसन नम्बर 37 मा के रहेको छ? सार्वजनिक वडापत्रको अनुगमनको लागि गठन गरिएको एकाइले के भनिन्छ? Monitoring cell, social audit panel, complaint box, management committee. त यसको करेक्ट एन्सर भनेको सोसल अडिट प्यानल भन्ने यसलाई भनिन्छ। क्वेसन नम्बर 38 मा रहेको छ, क्षतिपूर्ति रकम निर्धारण गर्दा कुन आधार लिइन्छ? 1 कर्मचारीको तलब, बी श्रमिकको एक दिनको न्यूनतम पारिश्रमिक भन्दा कम नहुने गरी, सी सेवाग्राहीको माग बमोजिम, डी बजार दर। त्यसको करेक्ट एन्सर के हुन्छ? बी श्रमिकको एक दिनको न्यूनतम पारिश्रमिक भन्दा कम नहुने गरी। सूचनाको हक सम्बन्धी ऐन 2064 को कुन दफाले वडापत्रलाई अनिवार्य गरेको छ? त दफा 5 ले के गरेको छ? सूचना सम्बन्धी हकको ऐन 2064 ले दफा 5 बमोजिम अनिवार्य गरेको छ नागरिक वडापत्रलाई। क्वेसन नम्बर 40 मा रहेको छ, क्षतिपूर्ति सहितको वडापत्र निर्देशिका 2069 को कुन परिच्छेदमा प्रारम्भिकको व्यवस्था गरेको छ? त परिच्छेद 1 मा 40 को ए। क्वेसन नम्बर 41 मा के भनेको छ? सरकारी कार्यालयले वेबसाइटमा वडापत्र राख्नुपर्ने व्यवस्था कुन निर्देशिकाले गरेको छ? त सरकारी कार्यालयको वेबसाइट निर्माण तथा व्यवस्थापन निर्देशिकाले गरेको छ। यो भनेको 753 वटा जुन हाम्रो स्थानीय तह रहेको छ त्यसको वेबसाइट खोल्नुहुन्छ भने त्यसमा पनि नागरिक वडापत्र रहेको हुन्छ। क्वेसन नम्बर 42 मा छ, सुशासन नियमावली 2065 को अनुसूची 4 मा के छ? त अनुसूची 4 मा वडापत्रको ढाँचा रहेको छ सुशासन नियमावलीको। क्वेसन नम्बर 43 मा सार्वजनिक वडापत्रको मुख्य उद्देश्य के हो भन्दाखेरि सुशासन कायम गर्नु, पारदर्शिता र उत्तरदायित्व प्रवर्धन गर्नु, सेवाग्राहीलाई सुसूचित गराउनु। यसको करेक्ट एन्सर भनेको माथिको डी, माथिको सबै डी अप्सन हुन जान्छ। क्वेसन नम्बर 44 मा रहेको छ, मन्त्रालय स्तरीय क्षतिपूर्ति निर्धारण समितिमा अध्यक्ष को हुन्छ? मन्त्री हुन्छ, सम्बन्धित मन्त्रालयको सचिव हुन्छ, महान्यायाधिवक्ता हुन्छ, मुख्य सचिव हुन्छ। यसको करेक्ट एन्सर भनेको सम्बन्धित मन्त्रालयको सचिव हुन्छ। क्वेसन नम्बर 45 मा केन्द्रीय स्तरीय क्षतिपूर्ति निर्धारण समितिको अध्यक्ष को हुन्छ? केन्द्रमा, सङ्घमा को हुन्छ? त सङ्घमा भनेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वरिष्ठ सचिव हुन्छ। क्वेसन नम्बर 46 मा क्षतिपूर्ति बापत रकमको कुन स्रोतबाट पूर्ति गरिन्छ? त दोषी कर्मचारीको वसुल उपर गरी दोषी कर्मचारीले क्षतिपूर्ति बापतको रकम दिनुपर्दछ।
क्वेसन नम्बर 47मा के छ? सार्वजनिक वडापत्रलाई अरू के नामले चिनिन्छ? त नागरिक वडापत्रले चिनिन्छ, सेवाग्राही वडापत्रले पनि चिनिन्छ, माथिको दुवै यसको करेक्ट एन्सर हुन्छ। वडापत्रमा उजुरी सुन्ने अधिकारीको विवरण राख्नुपर्छ कि पर्दैन? त वडापत्रमा उजुरी सुन्ने अधिकारीको विवरण पनि राख्नु पर्दछ। सार्वजनिक वडापत्रले कर्मचारीलाई कस्तो बनाउँछ? त यसको करेक्ट एन्सर भनेको उत्तरदायी र जिम्मेवार बनाउँछ। क्वेसन नम्बर 50मा के छ? सार्वजनिक वडापत्रको महत्त्व केमा छ? त सार्वजनिक वडापत्रको महत्त्व अप्सन ए बिचौलिया अन्त गर्न, सेवामा सहज पहुँच पुर्याउन र अनावश्यक भिड घटाउन। यसको करेक्ट एन्सर भनेको माथिको सबै हुन्छ। क्वेसन नम्बर 51मा के छ? नेपालमा क्षतिपूर्ति सहितको नागरिक वडापत्र निर्देशिका कहिले जारी भयो? यो हामीले डिस्कस गरिसक्यौँ, विक्रम सम्वत 2069मा। नेपालमा सर्वप्रथम नागरिक वडापत्रको सुरुवात तलको मध्ये कुन निकायबाट भएको हो? त निकाय भनेको गृह मन्त्रालयबाट भएको हो। 53मा छ, विश्वमा सार्वजनिक वडापत्रको सुरुवात गर्ने देश तलको मध्ये कुन हो? यो हामीले डिस्कस गरिसक्यौँ, बेलायत। पास्ट क्वेसन रहेको छ यो। यो सबै अब पास्ट क्वेसन, पुराना प्रश्नहरू सार्वजनिक वडापत्रबाट हामी पढिरहेछौँ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 अनुसार सरकारी कार्यालयले राख्ने नागरिक वडापत्रमा देखाएको कुन कुरा उल्लेख गर्नुपर्दछ? सम्बन्धित कार्यालयले दिने सेवा ठिक छ, सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यावधि ठिक छ, अप्सन सी सेवा प्रदान गर्न लाग्ने समयावधि र अप्सन डी माथिको सबै यसको करेक्ट एन्सर हुन जान्छ। अर्को छ, नेपालमा कहिलेदेखि सबै कार्यालयमा नागरिक वडापत्र लागू भयो? डिस्कस गरेको क्वेसन 2061देखि। सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 अनुसार कम्तीमा कति महिनामा सार्वजनिक सुनवाई गर्नुपर्दछ? सार्वजनिक सुनवाई भनेको 4-4 महिनामा गर्नुपर्दछ। 4-4 महिनामा, वर्षमा 3 पटक गर्नुपर्दछ। क्वेसन नम्बर 57मा के रहेको छ? सार्वजनिक वडापत्रमा देखाएको कुन विषय समावेश गरिएको हुँदैन? त यसमा भनेको सेवा दिने निकायको नाम ठिक छ, सेवा प्राप्त गर्ने तरिका ठिक छ, सेवाग्राहीको विवरण यसमा पर्दैन, जसले सेवा लिने हो त्यसको विवरण यसमा पर्दैन। क्वेसन नम्बर 58मा के छ? नागरिक वडापत्रले कुन कुरालाई धेरै ध्यान दिन्छ? दक्षता, प्रभावकारिता, पारदर्शिता, गोपनीयता। यसको करेक्ट एन्सर भनेको गोपनीयतामा दिँदैन है, क्वेसनमा दिँदैन छ, दिँदैन, गोपनीयतामा दिँदैन, बाँकी सबैमा दिन्छ। प्रश्न नम्बर 59मा के छ? सार्वजनिक वडापत्रको अवधारणा कुन देशबाट भएको हो? बेलायतबाट। यो क्वेसन भनेको धेरै रिपिट हुने क्वेसन हो, प्रश्न हो। सार्वजनिक वडापत्र सार्वजनिक कार्यालयमा राख्नु पर्ने मुख्य कारण के हो? अप्सन ए राजस्व सङ्कलन गर्न, सुशासन कायम गर्न, प्रशासन सञ्चालन गर्न, अनुगमन र मूल्याङ्कन गर्न। यसको करेक्ट एन्सर के हुन्छ? सुशासन कायम गर्न। क्वेसन नम्बर 61मा के छ? सार्वजनिक वडापत्रमा तलको मध्ये विषयहरू समावेश गर्नुपर्दछ। सार्वजनिक वडापत्रमा तलको मध्ये यहाँ कुन छुटेको छ? कुन विषयहरू समावेश गर्नुपर्दछ? त यसमा माथिको सबै विषयहरू के गर्नुपर्दछ? समावेश गर्नुपर्दछ। यसको भनेको संयुक्त अधिराज्य। रिपिट क्वेसन फेरि। कहिलेबाट थाल्ने भएको? त 2056बाट नागरिक वडापत्र। क्वेसन नम्बर 64मा रहेको छ, सार्वजनिक प्रशासनमा प्रयोग भई आएको नागरिक वडापत्रको उद्देश्य तलका मध्ये कुन हो? सार्वजनिक प्रशासनलाई उत्तरदायी बनाउने र सरकारी काम कारबाहीमा पारदर्शिता तथा सूचनाको हकको प्रत्याभूति गर्न ठिक छ। प्रशासनमा ढिलासुस्ती रोक्न र कर्मचारीलाई कामप्रति अभिप्रेत ठिक छ।
सेवाग्राही र सेवा प्रदायकको धन र समय बचत गर्दै सेवाग्राही र सेवा प्रदायकबीच सुमधुर सम्बन्ध कायम, यसको अप्सन डी हुन्छ। 65मा छ, नागरिक बडापत्र राख्नुपर्ने व्यवस्था दिएको मध्ये कुन कानुनमा छ त? सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064मा छ, ऐन 64 र नियमावली 65मा। नागरिक बडापत्र कुन प्रचलित कानुन अनुसार लागू गरिएको हो त? सुशासन व्यवस्थापन सञ्चालन ऐन अनुसार लागू गरिएको हो। क्वेसन नम्बर 67मा छ, सामान्यतया नागरिक वडापत्रमा तलका मध्ये कुन कुरा उल्लेख गरिँदैन? कुन कुरा उल्लेख गरिँदैन? सम्बन्धित कार्यालय दिने सेवा त्यसको प्रकृति ठिक छ। सम्बन्धित कार्यालयका कर्मचारीको नाम, पद र टेलिफोन नम्बर। सेवा प्राप्त गर्न पेश गर्नुपर्ने कागजात ठिक छ। सेवा प्रदान गर्ने लाग्ने समय ठिक छ। यसको विक अप्सन भनेको सम्बन्धित कार्यालयका कर्मचारीको नाम, पद र टेलिफोन नम्बर पेश गरिँदैन, बरु त्यो अफिसको नम्बर, अफिसको कन्ट्याक्ट नम्बर पेश गरिन्छ, तर त्यसको कर्मचारीको पर्सनल नम्बर, टेलिफोन नम्बर पेश गरिँदैन, राखिएको हुँदैन। क्वेसन नम्बर 68मा के छ? सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार नागरिक वडापत्रमा समावेश हुनुपर्ने विषय तलको मध्ये कुन होइन? सम्बन्धित कार्यालय दिने सेवा त्यसको प्रकृति ठिक छ। सेवा कार्यालय सेवा प्राप्त गर्ने कार्यविधि ठिक छ। सेवा प्रदान गर्ने लाग्ने सेवा प्रदान गर्ने कर्मचारीले पालना गर्नुपर्ने, यो भनेको निजामती सेवा ऐनमा राखिएको कुरा हो आचरण सम्बन्धी। संयुक्त र अधिराज्य ठिक छ। क्वेसन नम्बर 70मा रहेको छ, नेपालमा सार्वजनिक निकायले सेवा प्रवाह प्रभावकारी तुल्याउन नागरिक वडापत्र व्यवस्था कुन कानुनमा गरिएको छ त? सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064मा गरिएको छ। क्वेसन नम्बर 71, नेपालमा नागरिक वडापत्रको सुरुवात 2056, रिपिट क्वेसन। क्वेसन नम्बर 72मा छ, प्रत्येक सरकारी कार्यालयले सबैले देख्ने गरी नागरिक वडापत्र राख्ने व्यवस्था कुन कानुनमा रहेको छ? सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनमा 72। 73मा छ, नागरिक वडापत्रको सुरुवात कुन देशबाट भएको? रिपिट क्वेसन, सबभन्दा बढी रिपिट हुने नागरिक वडापत्रबाट यही क्वेसन हो, पास्ट इयर क्वेसन। सुशासनका लागि चलिएको कदम तलको मध्ये कुन हो त? सुशासनको लागि के गर्नुपर्दछ? यहाँका क्षतिपूर्ति सहितको नागरिक वडापत्र ठिक छ। कार्यालयमा सीसीटीभी जडान गर्ने नीतिगत निर्णय पनि ठिक छ। यसको करेक्ट एन्सर भनेको माथिको ए र बी दुवै हुन्छ। सार्वजनिक निकायले आफ्नो काम कारबाहीको विषयमा जानकारी दिन प्रवक्ता राख्नुपर्ने व्यवस्था कुन कानुनले व्यवस्था गरिएको छ? त्यसको करेक्ट एन्सर भनेको सार्वजनिक निकायले आफ्नो काम कारबाहीको विषयमा जानकारी दिन प्रवक्ता राख्नुपर्ने व्यवस्था कुन कानुनले गरेको छ त? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐन 2076ले गरेको छ। क्वेसन नम्बर 76मा के छ? सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार अनावश्यक कारण बिना सूचना नदिने वा आंशिक वा गलत सूचना दिने कार्यालय प्रमुख वा या सूचना अधिकारीलाई कतिसम्म जरिवाना हुन्छ? त्यसको करेक्ट एन्सर भनेको 25,000 सम्म हुन्छ। बेलायत कहिले निकालेको थियो त? 1991मा। सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम सूचनाको वर्गीकरण गर्ने समितिको अध्यक्ष को हुन्छ? त सूचनाको वर्गीकरण गर्ने समितिको अध्यक्ष भनेको मुख्य सचिव हुन्छ। नेपालमा सर्वप्रथम कुन निकायबाट नागरिक वडापत्रको सुरुवात भएको हो? गृह मन्त्रालय। Repeat question. विश्वमा सर्वप्रथम नागरिक वडापत्रको जारी गर्ने व्यक्ति भनेको जोन मेजर। नेपालमा सरकारी कार्यालयहरूमा नागरिक वडापत्र राख्नुपर्ने व्यवस्था कुन ऐनले गरेको छ त?
सुशासन ऐन 2064। नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र कहिले भयो त? 2070 वैशाख 2 गतेबाट। सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सूचना उपलब्ध सम्बन्धमा कार्यालय प्रमुखको निर्णय उपर चित्त नबुझेमा कहाँ पुनरावेदन दिनुपर्दछ? त राष्ट्रिय सूचना आयोगमा। सार्वजनिक सुनवाईमा देहायका मध्ये कसलाई आमन्त्रण गर्नु आवश्यक हुँदैन? विषयगत सम्बन्धी विषय ठिक छ। नागरिक समाजका प्रतिनिधि, यो भनेको बजेटसँग रिलेटेड भयो। आन्तरिक लेखा परीक्षक, यसको करेक्ट एन्सर भनेको आन्तरिक लेखा परीक्षक हुन्छ। क्वेसन नम्बर 85मा सूचनाको हक सम्बन्धी ऐन 2000 सूचनाको हक सम्बन्धी ऐन अनुसार तत्काल सूचना उपलब्ध गराउन नसक्ने प्रकृतिको सूचना निवेदन प्राप्त भएको मितिले कति दिनभित्र निवेदकलाई उपलब्ध गराउनु पर्ने हुन्छ? त यसको करेक्ट एन्सर भनेको 15 दिनभित्र हुन्छ। सूचनाको हक सम्बन्धी ऐन अनुसार तत्काल सूचना उपलब्ध गराउन नसक्ने प्रकृतिको सूचना निवेदक प्राप्त भएको मितिले 15 दिनभित्र, ठिक छ। सूचनाको हक सम्बन्धी ऐन 2064 को मूलभूत उद्देश्य के हो? राज्यले काम कारबाही खुला पारदर्शी, ठिक छ। सार्वजनिक महत्वको सूचनामा नागरिक, ठिक छ। राज्यको सम्बन्ध, ठिक छ। यसको करेक्ट एन्सर भनेको माथिको डी, माथिको सबै अप्सन डी। विश्वमा पहिलो पटक the first Freedom of Information Act भनेको स्विडनबाट सुरु भएको हो, स्विडनबाट सुरु भएको। सार्वजनिक बडापत्रमा देखाएको मध्ये के पर्दैन? सेवा प्रदान गर्ने निकायको सेवा प्रवाहका लागि समूह कार्य, यो पर्दैन। प्रमुख सूचना आयुक्त र सूचना आयुक्तको पदावधि भनेको 5 वर्षको हुन्छ। सूचनाको हकलाई सर्वप्रथम प्रचलनमा ल्याउने देश भनेको स्विडेन हो। नेपालका सरकारी कार्यालयहरूमा कम्तीमा एक पटक सूचनाको हक भनेको संविधानको धारा 27मा रहेको छ, जुन गण्डकीको एचएमा सोधेको प्रश्न हो। 2082 माघ 24 गतेमा सोधेको प्रश्न। नेपालमा सरकारी कार्यालयहरूमा कम्तीमा एक पटक सार्वजनिक सुनवाई कति महिनामा गर्नुपर्दछ? त 3-3 महिनामा गर्नुपर्दछ। के अरे 3 पटक वर्षभरिमा र 4-4 महिनामा गर्नुपर्दछ। आफ्नो कार्यभार सम्हाल्नु अघि राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्तको समक्ष को समक्ष शपथ ग्रहण गर्नुपर्ने व्यवस्था सूचनाको हक सम्बन्धी ऐन 2064ले गरेको छ? त प्रधानमन्त्री समक्ष गर्नुपर्दछ शपथ ग्रहण। क्वेसन नम्बर 93मा छ, सार्वजनिक निकायमा रहेको सूचना संरक्षण गर्न नीतिगत रूपमा सूचनाको वर्गीकरण गर्न गठित समितिमा अध्यक्ष को रहने व्यवस्था गरिएको छ? त नेपाल सरकारको मुख्य सचिव रहने व्यवस्था गरिएको छ। अर्को भनेको सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार उपलब्ध सम्बन्धमा कार्यालयको प्रमुख निर्णय उप चित्त नबुझेमा कहाँ पुनरावेदन दिने? त राष्ट्रिय सूचना आयोगमा दिने। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन अनुसार उजुरी पेटिका प्रत्येक कति दिनमा खोल्ने गरिन्छ? त प्रत्येक 3-3 दिनमा खोल्ने गरिन्छ। एउटा साँची राखेर उजुरी पेटिका खोलिन्छ र त्यो समस्या 24 घण्टाभित्र समाधान हुनुपर्दछ, सोल्भ हुनुपर्दछ। हस्, आजलाई यति। आशा छ राम्रो लागेको होला। हस्, धन्यवाद।